स्वागत छ। आज हामी कुरा गर्दैछौँ चलचित्र ऊनको स्वेटरको, एउटा यस्तो कथा जहाँ भावना र संस्कृति धागो धागोमा बुनिएका छन्। यो कथाको मुटुमा नि नेपालका दुई फरक फरक संसार छन्। एउटा भयो लेक, जहाँ चिसो छ, आलु फल्छ, गुरुङ बस्ती छ, अनि अर्कोतिर औल, अलि न्यानो धान फल्ने ठाउँ जहाँ काफ्ले परिवार बस्छन्। हो, यही दुई भूगोलले त्यहाँका मान्छेहरूको जीवन कसरी बनाएको छ, कथाको सुरुवात नै यहीँबाट हुन्छ। ल, आज हामी के के हेर्छौँ त? सुरुमा यी दुई संसारको कथा अनि त्यहाँभित्रको द्वन्द्व कस्तो छ, त्यसपछि टुट्दै जोडिँदै गरेका परिवारको कुरा, समुदायको संस्कृति र लय, र अन्त्यमा एउटा प्रेम कथाले यो सबैलाई कसरी जोड्छ त्यो पनि हेर्नेछौँ। ल, कथा सुरु गरौँ हाम्रा मुख्य पात्रहरूबाट। एकातिर छन् धरणी, औलाका हुन् एकदमै सिपालु डकर्मी, तर के गर्नु, परिवारको इज्जतले गर्दा सङ्घर्ष गरिरहेका छन्। अनि अर्कीतिर छिन् फूल, लेखको एउटा मान्ने जान्ने गुरुङ परिवारकी छोरी, जसको जीवन परम्परामा बाँधिएको छ। कुरो के भने नि, यी लेकाली र औलाली समुदायहरू पहिले पहिले असाध्यै नजिक थिए क्या। वर्षमा एकचोटि भेट्थे, सँगै बाटो बनाउँथे, लेकको आलु र औलोको चामल साट्थे। तर जब बाटो आयो, त्यो परम्परा पनि हरायो, सम्बन्ध पनि टाढियो। कथामा त्यही पुरानो दिनको याद, त्यो दूरीको कुराले एउटा मिठोपन थपेको छ। अब लागौं कथाको एउटा एकदमै महत्त्वपूर्ण पाटोतिर, ती हो द्वन्द्व। अनि यो द्वन्द्व त्यस्तो सिधा छैन, तह तहमा जेलिएको छ। गाउँ गाउँ बीचको झगडा, खलक खलक बीचको मनमुटाव, अनि त्यही झगडा घर परिवारभित्रै पनि छ। यही तनावले गर्दा नै पात्रहरूले गर्ने हरेक निर्णयमा असर परिरहेको देखिन्छ। सबैभन्दा माथिबाट हेर्दा के देखिन्छ भने नौमी डाँडा र सार्ताप गाउँ बीचको पुरानो दुश्मनी। अनि यो रिस राग त झन युवाहरूमा बढी छ, सानो निहु पाउन साथ भिडिहाल्ने। यो त उनीहरूको पहिचान जस्तै जस्तै भइसकेको छ। त्यो गाउँको झगडा त छँदैछ, तर त्यसभन्दा पनि गहिरो चोट त धरणीले भोगिरहेका छन्। उनी कति सिपालु डर्कमे हुन्, तर त्यहाँको ठूलो आङदेम्बे खलकले उनलाई कामै दिँदैनन्। किन? किनभने उनको परिवारको नाम खराब छ। हातमा सिप छ, तर कुलको दागले गर्दा काम नपाउनु, योभन्दा ठूलो पीडा के हुन्छ र? अनि यो सबै समस्याको जड कहाँ छ त? धरणीकै घरभित्र। उनका बुवा खजाना भेटिन्छ भन्ने अन्धविश्वासमा लागेर आफ्नो पुर्ख्यौली सिप पनि छाडे, घर जग्गा पनि बेचे, परिवारलाई ऋणमा डुबाए। पैसा मात्र गएन, समाजमा इज्जत पनि गयो, भाइले घरै छोड्यो। एउटा मान्छेको गलत निर्णयले पुरै परिवार कसरी तहसनहस हुन्छ भन्ने यो एउटा उदाहरण हो। हो, यही टुटफुट र झगडाको बीचमा चलचित्रले एकदमै सुन्दर तरिकाले दुई परिवारको कथालाई सँगसँगै देखाउँछ। एकातिर धरणीको परिवार छ जो छिन्नभिन्न भइरहेको छ, अनि अर्कोतिर फूलको परिवार जो टुटेर पनि फेरि जोडिने प्रयासमा छ। यो दुईटा चित्रले कथालाई साँच्चै मार्मिक बनाउँछ। धरणीका बुबाको कथा त एउटा सपनाको दुःखद अन्त्य नै हो। रातारात धनी बन्ने लोभमा उनले के के गरेनन्? जग्गा बेचे, लिम्बूहरूको पवित्र चिहानसम्म खन्न भ्याए, समुदायलाई रुष्ट बनाए। अन्त्यमा के भयो त? ठगहरूले सबै लुटेर लगे। नदीले त उनको शरीर मात्र बगायो, उनको सपना र परिवारको इज्जत त त्योभन्दा पहिल्यै बगिसकेको थियो। यो एउटा मान्छेको मात्र होइन, पुरै परिवारको पतनको कथा हो। तर यसको ठिक उल्टो चित्र देखिन्छ फूलको परिवारमा। त्यहाँ आशा छ। उनका बुवा जो घर छोडेर एक्लै गोठमा बस्थे, नराम्रोसँग बिरामी पर्छन्। अनि त्यही बेला फूलकी आमाले पुराना सबै रिसराग बिर्सेर उनको स्याहार गर्न जान्छिन्। दुःखले नै उनीहरूलाई फेरि एक बनाइदिन्छ। अनि आफ्ना आमा बुवालाई फेरि सँगै देखेपछि फूलको मनमा पनि प्रेम र परिवारप्रतिको विश्वास फेरि पलाउँछ। अब परिवारको कुराबाट अलिकति समुदायतिर लागौँ है, संस्कृतिको कुरा गरौँ। यो चलचित्रमा नि संस्कृति भनेको त्यो ब्याकग्राउन्ड म्युजिक मात्र होइन, यो त कथाकै मुटु हो। खास गरी गाउँका मेला, चाडपर्व अनि सङ्गीत, यिनै कुराहरूले पात्रहरूको जीवन, सम्बन्ध र भावनालाई देखाउने काम गर्छन्। एउटा उदाहरण लिउँ, गाउँको वार्षिक सांस्कृतिक कार्यक्रम। यो नाचगान मात्रै होइन क्या, यो त समुदायको इज्जत, पहिचान र प्रतिस्पर्धाको ठाउँ हो। त्यहाँ नियमै छ, नेपाली गीत गाउनुपर्ने, परम्परागत लुगा लगाउनु पर्ने। यसले के देखाउँछ भने उनीहरू आफ्नो संस्कृतिलाई कति महत्त्व दिन्छन्। यो आफ्नोपनलाई जोगाइराख्ने एउटा तरिका हो। अनि हो, यस्तै मेलापात नै त हो प्रेम फुल्ने ठाउँ पनि।
झ्याम्मै जाल पानीमा, होइ आँखा पर्यो नानीमा जस्ता गीतहरू रमाइलोको लागि मात्र गाइँदैनन्। यिनै गीतको भाकामा त युवा युवतीहरूले खुलेआम आफ्नो मनको कुरा भन्छन्। यो त प्रेम व्यक्त गर्ने समाजले नै दिएको एउटा मौका हो।
ल, अब यी सबै कुराहरूलाई एकै ठाउँमा ल्याउँ। यो द्वन्द्व, परिवारको टुटफुट, समुदायको संस्कृति, यी सबै धागाहरू अन्तमा आएर कहाँ जोडिन्छन् त? धरणी र फूलको प्रेम कथामा। हो, यति धेरै समस्याको बीचमा उनीहरूको सम्बन्ध नै एउटा आशाको किरण बनेर आउँछ।
तर उनीहरूको प्रेमको बाटो त्यति सजिलो छैन। समाजले बनाएका कति धेरै पर्खालहरू छन्। लेक र औलको दूरीको पर्खाल, काफ्ले र गुरुङ जातको पर्खाल, अनि सबैभन्दा ठूलो त एउटा बदनाम परिवारको केटा र सम्मानित परिवारकी केटीबीचको सामाजिक पर्खाल। एक हिसाबले हेर्ने हो भने उनीहरूको सम्बन्ध नै त्यो पुरानो सोचका लागि एउटा चुनौती हो।
तर यो प्रेम रातारात भएको पनि होइन। यो त फूलले आफ्नो चिठीमा भने जस्तै बासी माया हो। कति वर्षदेखि एकअर्कालाई टाढा टाढाबाट हेरेर मनमा नै माया गरेर बसेको सम्बन्ध। उनीहरूको त्यो नोटबुकमा लेखिने चिठीहरू नै उनीहरूको गहिरो र नबोलेको प्रेमको प्रमाण हुन्।
अनि यही नबोलेको प्रेमको सबैभन्दा सुन्दर प्रतीक हो चलचित्रको नामै ऊनको स्वेटर। फूलले धरणीका लागि जुन स्वेटर बुन्न थाल्छिन्, त्यो खालि ऊनको धागो मात्र होइन, त्यो त उनको माया हो, उनको ख्याल हो। र सबैभन्दा ठूलो कुरा, दुई फरक संसारका दुई फरक मान्छेलाई एउटै धागोले बुनेर एउटा साझा भविष्य बनाउने सपना हो। अन्त्यमा धरणी र फूलको कथाले एउटा गहिरो प्रश्न छोडेर जान्छ। जब समाज यसरी गाउँ, खलक र परिवारको नाममा टुक्रिएको छ, के दुईजनाको प्रेममा साँच्चै यति शक्ति हुन्छ जसले यी सबै दरारहरूलाई पुर्न सकोस् र एउटा नयाँ बलियो सम्बन्धको धागो बुन्न सकोस्?